नमरत्नत्रय। अहिले हामी आचार्य नागार्जुनले राजा गौतमीपुत्र सातवाहनलाई लेखेको पत्र, जसलाई सूर्यलेख अर्थात् सेटिङ नामले चिनिन्छ, त्यसको चाहिँ श्लोक वाचन तथा व्याख्या गर्ने क्रममा छौँ। र अघिल्लो क्रममा हामीले चाहिँ यो कसरी पहिला प्रमादी भएर विभिन्न किसिमका चाहिँ अकुशल कर्म गरेर पनि मान्छेहरूले पछि अप्रमादी भएर उनीहरू चाहिँ यो बादल हटेको चन्द्रमाका जस्तै एकदम उज्याला भए भनेर हामीले अङ्गुलीमालाको, राजा अजातशत्रुको, उदयनको, नन्दको उदाहरणहरूसम्म लगेका थियौँ। अब आज चाहिँ त्यसपछि हामी अब यो अहिले यो अप्रमादको प्रसङ्ग पुरा गरेर अब हाम्रो क्षान्ति पारमितामा प्रवेश गर्दैछौँ। क्षान्ति भनेको चाहिँ यो सहनशीलताको अभ्यास भयो र यसको लागि चाहिँ हामीलाई अब यो नागार्जुनले अब भगवान बुद्धका वचनहरूबाट चाहिँ जुन उहाँले श्लोकबद्ध गर्नुभएको छ, त्यसमा चाहिँ उहाँ भन्नुहुन्छ, अकृष्टवान अयं माम माम हत्वान एष मम च हृतवान अर्थम इत्युपनाहि जनयति वैराण्युपनाह वर्जितः सोपिति सुखम भनेर उहाँले यसमा चाहिँ अब मलाई अपमान गर्यो, कुरा काट्यो, यो हरायो, मेरो सम्पत्ति चोरेर लग्यो भन्ने इखले झगडा हुन्छ। त्यस्तो इख त्याग्ने मान्छे यो व्यक्ति सुखले निदाउँछ भनेर बताउनु भएको छ। त्योभन्दा अगाडि उहाँले चाहिँ एउटा अर्को श्लोक पनि उहाँले बताउनु भएको थियो। त्यसमा चाहिँ क्षान्तिको बारेमा बताउने क्रममा चाहिँ क्षान्तास्ति समम न तपः क्रोधाय यतस्तोया न देय प्रसरः बुद्धो नागामित्व प्राप्ति प्रतिभूर्हि वर्जनात् क्रोधस्य भनेर यो क्षान्ति भनेको सहनशीलता, सहनशीलता कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ नागार्जुनले यो 15औं श्लोकमा लेख्नुहुन्छ, क्षान्तितुल्य तपस्या अर्को नभएकोले तिमीले क्रोध आउने मौका नै नदेऊ, क्रोधलाई त्यागेर अव्यवर्तिक अवस्था प्राप्त हुन्छ भनी भगवान बुद्धले बताउनु भएको छ। त्यो हुनाले अब यो हामी सामान्य भाषामा रिस भन्छौँ, अब संस्कृत भाषामा क्रोध भनिन्छ र यसलाई कसरी हटाउने भन्ने सन्दर्भकोमा कुरा गर्ने क्रममा चाहिँ उहाँले चाहिँ एउटा उदाहरण एकदम राम्रोसँग प्रस्तुत गर्नुभएको छ, जसमा चाहिँ यो दितार सोछुङ काथुप माछी पे ख्योकी ठोवाई घोकाप एमी गी ठोवा पाङबे छिर्मी दोक्पा नि थोपार ग्युरपार साङ्गे स्यालगी से भनेर चाहिँ यो क्षान्ति अर्थात् सहनशीलता बराबरको तपस्या अर्को नभएको हुनाले तिमीले सुरुदेखि नै रिस उठ्ने मौका नै नदेऊ, रिस त्याग्दा अवैवर्तिक फल पाइनेछ भनेर यो भगवान बुद्धले बारम्बार बताउने क्रममा उहाँ भन्नुहुन्छ, हे भिक्षुहरू, क्रोध त्यागेर तिमीहरू अवैवर्तिक अर्थात् यो संसारमा फेरि नफर्कने अवस्थामा पुग्नेछौ। त्यो हुनाले हामीलाई मुक्तिको मार्गमा लाग्नको लागि यो सबैभन्दा हामीलाई बाधा पुर्याउने यो हामीलाई क्लेश मध्येमा चाहिँ क्रोध पर्छ र यो क्रोध हटाउनेको लागि चाहिँ यो एउटा सुरुमा यसको बेफाइदालाई देखाउने क्रममा चाहिँ अब बोधिचर्यावतारण बताइएको छ कि न द्वेषसमं पापम न शान्तिसमं तपः तस्मात् शान्ति प्रयत्नेन भावयत द्विवृद्धे नय भनेर चाहिँ एकदमै जोरदार रूपमा चाहिँ यो क्षान्तिको बारेमा चाहिँ एकदमै धेरै विद्वानहरूले पनि जोड गर्नुभएको छ। स्वयं भगवान बुद्धले नै के भन्नुभएको छ त भन्दाखेरि क्षान्तिको अभ्यासद्वारा क्रोधको परित्याग गर्ने व्यक्ति काम धातुमा फेरि फर्कँदैन, अर्थात् त्यो चाहिँ व्यक्ति अब बुद्ध लोकहरूमा जन्मेर अर्थात् यो फेरि कामधातुमा नफस्ने अवस्थामा पुग्छ। र भगवान् बुद्धले प्रष्ट रूपमा के भन्नुभएको छ त भन्दाखेरि, हे भिक्षुहरू, यस प्रकार क्रोधहरूलाई पुरै त्याग, मैले चाहिँ त्यस्तो गर्यौ भने तिमीहरू अवैवर्तिक पद अर्थात् यो काम धातुमा फेरि जन्म नपर्ने अवस्थाको साक्षी म नै हुँ भन्नुभएको छ। र त्यो भन्नाले हामीले अब काम र क्रोध दुईटा कुराहरू चाहिँ अर्थात् अहिलेको बोलचालको भाषामा राग र द्वेष, यी दुईटाले नै मान्छे काम धातुमा जन्मिन्छन्। त्यसकारण यहाँ नजन्मने हो भने सबभन्दा उत्तम उपाय चाहिँ यो क्षान्तितुल्य तपस्या अर्को नभएको भन्नाले यो रिसलाई थाम्ने जस्तो खालको चाहिँ तपस्या चाहिँ बुद्ध धर्ममा अर्को नभएको मानिन्छ। तपस्याहरू अब अहिले हामी धेरै प्रकारका भन्छौँ, तर यहाँ चाहिँ न द्वेषसमं पापम न क्षान्तिसमं तप, क्षान्ति बराबरको तपस्या र पाप के अरे द्वेष बराबरको पाप अर्को नभएको भन्ने कुरा जुन छ, अब यसलाई चाहिँ यो हटाउनको लागि चाहिँ हामी बुद्धले अब विभिन्न तरिकाहरू सिकाउनु भएको छ। त्यो तरिका सिकाउने क्रममा चाहिँ अघि मैले वाचन गरेको श्लोक, जसलाई म फेरि तपाईँहरूको सजिलोको लागि वाचन गर्छु क्षान्तिको क्रममा आउने क्रममा चाहिँ। अब त्यसपछि यो अकृष्टवान अयम माम माम हत्वान एष मम च ऋतवान अर्थम इत्युपनाहि जनयितै वैरान्युपनाह वर्जित सोपिति सुखम भनेको चाहिँ अब यो भोट भाषामा चाहिँ यो दाग्नी दिच्यो दिताक फामग्युर्पे दिई दागी नोर्ठो ग्युर्तो से खोन्दु जिनपे ठुग्लोङ नामके दे खोन्जिन नाम्पाङ देवार निदु लोक भनेर बुद्धले बताउनु भएको छ कि यसले मलाई अपमान गर्यो, यसले मेरा कुरा काट्यो, यसले मलाई हरायो अर्थात् पराजित गर्यो र मेरो सम्पत्ति चोरेर लग्यो भन्ने जुन उपनाहलाई चाहिँ इख भनिन्छ। त्यो इख लिने मान्छेहरूको सधैँ झगडा भइरहन्छ र जो व्यक्तिमा इख छ त्यो व्यक्ति चाहिँ राम्रोसँग निदाउन सक्दैन। जसले इख त्याग्छ त्यो व्यक्ति चाहिँ राम्रोसँग निदाउन सक्छ भनेको तात्पर्य चाहिँ कस्तो भन्दाखेरि यो हामीलाई अब दैनिक व्यवहारमा लागिराखेको हुन्छ, मलाई यो शत्रुले साँच्चीकै अपशब्दले अपमान गर्यो, अप्रत्यक्ष रूपमा अरूको अगाडि गएर मेरा कुरा काट्यो र अनुचित बल प्रयोग गरेर मलाई यसले हरायो, मेरो सम्पत्ति चोरेर लगेको थियो भनेर अगाडिको वैरभाव जुन मनमा लिइन्छ, त्यस्तो भएको चित्तले गर्दा जिउ र बोलीद्वारा झगडा हुन्छ। जब मनमा इख बस्छ तब हाम्रो शरीरले पनि त्यो व्यक्तिप्रति त्यस्तै उसले गरेको व्यवहारै जस्तो फर्काउन मन लाग्छ र बोलीले पनि त्यस्तै खालको जुन कार्य गर्न मन लाग्छ। त्यस्तो बेलामा चाहिँ यो सबैभन्दा होस पुर्याउनु पर्ने कुरो चाहिँ के हो त भन्दाखेरि यो हामीले यो क्रोधले कहिले पनि क्रोध शान्त हुँदैन। त्यो हुनाले अर्थात् वैरभावले वैरभाव कहिले पनि शान्त हुँदैन भनेर चाहिँ यो भगवान् बुद्धले चाहिँ एउटा श्लोक नै यो धम्मपदमा बताउनु भएको छ। अक्कोच्छिमम अवधिमम अजेनिमम आहासिमे ये च तुम नुपहन्ति बेरम तेसुपसम्मति। यसले मलाई गाली दियो, यसले मलाई कुट्यो, यसले मलाई हराइदियो, यसले मलाई लुटेर लग्यो र जसले यस्तो मनमा राख्छ उसको वैर शान्त हुँदैन भनेर चाहिँ यो यसो धम्मो सनातनो भन्ने जुन यो भगवान् बुद्धको वचन छ, यो वैरले वैर शान्त हुँदैन। अर्थात् वैर भनेको यहाँको चाहिँ उपनाह अर्थात् मनमा इख लिनु। त्यो हुनाले इख लिने मान्छे राम्रोसँग निदाउनु पनि सक्दैन, जहिले पनि छटपट्टि भएको हुन्छ, बोलीबाट पनि अरूप्रति अपशब्द बोल्छ भने यो जिउले पनि अरूलाई प्रतिकार गर्ने काम गर्ने भएको नाताले ऊ युद्धको भुमरीमा अर्थात् झगडामा ऊ पर्छ र त्यस्तोलाई चाहिँ अब मान्छेले एकदमै संयमित भएर यो अभ्यास गर्नुपर्छ भनेर यो धम्मपद लगायत बोधिचर्यावतार नामक शान्तिदेवको ग्रन्थ लगायत ग्रन्थहरूमा अझ डिटेलमा व्याख्या गरिएको छ। अब नागार्जुनले पनि यो श्लोकलाई पनि यस प्रसङ्गमा ल्याउनु भएको छ। अब यसको लागि चाहिँ अब वैरभावलाई चाहिँ उहाँले काव्यको रूपमा पनि उहाँले व्यक्त गर्नुभएको छ र नागार्जुनले यो कुरोलाई चाहिँ हाम्रो अहिलेको चित्तहरूलाई व्याख्या गर्ने क्रममा चाहिँ उहाँ भन्नुहुन्छ कि यो उहाँले यो एउटा हाम्रो मन कस्तो छ त र कस्तो बनाउनु पर्छ त भन्ने क्रममा चाहिँ यो अम्बसी भूमाव अस्मनि विद्यालेखतुल्य चित्तान सत्वान पूर्वस्तेषां श्रेष्ठ क्लेशतमाम उत्तरस्तु धर्मेप्सुनाम भनेर चाहिँ चित्तलाई पानी, भुइँ र ढुङ्गामा लेखेको चित्रहरू जस्तै हो भनेर सम्झनु। तीमध्ये क्लेश भएको मनलाई पहिलो चाहिँ हुनुपर्छ भने धर्म चाहने मनलाई अन्तिम राम्रो हुनुपर्छ भनेपछि यसलाई भोट भाषामा चाहिँ सेम्नी छुदाङ दोबाला डिमो डिपा धेन्डार रिक्पारगी धेनाङ न्यनमङ चेनला धाङपो नि छोक्ते छोदो नामला थामाला भनेर चाहिँ यो कस्तो छ भन्दाखेरि चाहिँ अहिले हाम्रो मनमा इखहरू लिने, मनमा क्लेशहरू रहने तरिकाहरू हेर्ने हो भने चाहिँ यसलाई चाहिँ तीन प्रकारले तुलना गरिएको छ। एउटा चाहिँ पानीमा को सतहमा, त्यो चाहिँ हामीले चित्र बनाउँछौँ कहिलेकाहीँ हामी विभिन्न आकृतिहरू, अब हामीले बाटामा धापेको पानीमा अर्थात् कहिलेकाहीँ सानो पोखरीमा डिलमा बसेर हामी चाहिँ सानो लट्ठी लिएर चाहिँ यो चित्रहरू कहिलेकाहीँ त्यो पानीमै पनि कोरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी भुइँमा कोर्छौँ, यो माटोमा कोर्छौँ र कहिलेकाहीँ चाहिँ अब हामीले देखिरहेका छौँ अब हाम्रो हिमालतिर धेरै ओम मणि पद्मे ओम जस्ता मन्त्रहरू ढुङ्गामै खोपेका पनि हुन्छन् र कैयौँ चित्रहरू बुद्धका बोधिसत्वहरूका चाहिँ ढुङ्गामा खोपेका जस्ता पनि हुन्छन्। मान्छेले कसैले पानीमा चित्र बनाउला, कसैले भुइँमा चित्र बनाउला, कसैले ढुङ्गामा चित्र बनाउँछ। ती मध्येमा अब क्लेश भएको मनमा चाहिँ पहिलो चाहिँ हुनुपर्छ भन्ने मतलब पानीमा लेखे जस्तो अब रिस त उठ्छ, क्लेश त आउँछ, तर त्यो उही पानीमा कोरुन्जेल बस्यो, कोरिसकेपछि पानीमा सिद्धियो भने जस्तो क्लेश पनि आयो, एकछिन रह्यो, केही बेरमै गयो भन्ने खालको हुनुपर्छ भने धर्म गर्न चाहने मन चाहिँ अन्तिम जस्तो हुनुपर्छ, अर्थात् ढुङ्गामा कोरेको चित्र जस्तो हुनुपर्छ। त्यो चाहिँ पानीको कोरे जस्तो एकछिनमा आउने एकछिनमा उड्ने भन्नु भएन, त्यो चाहिँ लामो समय रहने खालको हुनुपर्छ। त्यसकारण यो प्राणीहरूको चित्तको अवस्थालाई पानी, भुइँ र ढुङ्गामा कोरेको चित्रसँग तुलना गरिन्छ। यसले अस्थिर, स्थिर र अति स्थिर अवस्था बुझाउँछ। त्यसमध्ये क्लेश भएको मन चाहिँ पहिलो प्रकारको पानीमा चित्र लेखे जस्तो अस्थिर भयो भने राम्रो हुन्छ, हैन। धर्ममा प्रवेश गर्न चाहने व्यक्तिको कुशल चित्त चाहिँ अन्तिम उदाहरण ढुङ्गामा चित्र लेखे जस्तो छिनछिनमा नबदलिने स्थिर भएमा उत्तम हुन्छ भनेर चाहिँ नागार्जुनले व्यक्त गर्नुहुन्छ। अब आयो कुरो अब उपनाह अर्थात् वैर अर्थात् इख भएपछि त अब अरूसँग चाहिँ अप्रिय वचन बोलिन्छ। त्यो अप्रिय वचन बोलीले बोल्ने अप्रिय वचनलाई कसरी नियन्त्रण गर्ने त भन्ने क्रममा चाहिँ अब अर्कालाई रिस उठाउने क्रममा अर्थात् अरूकोलाई रिस नउठाउने गरी कस्तो बोल्ने भनेर चाहिँ अब बोलीको विषयमा चाहिँ बुद्धले यो बताउनुहुन्छ। त्रिविधा जिनेन कथिता हृदयङ्गम सत्य वितथा वचसां पुसां मधु पुष्प मेघसमा वाचस तासाम विवर्जनीया चरमा भन्नाले जिनले मधुर भाषी, सत्यभाषी र मिथ्याभाषी गरी तीन प्रकारका व्यक्तिहरू हुन्छन्। तिनीहरूको बोलीलाई मह, फुल र मलसँग तुलना गर्न सकिन्छ भन्नुभएको छ। तीमध्ये अन्तिम प्रकारको बोलीलाई त्याग अर्थात् ग्यालोए निङला बाबधाङ धेनपाधाङ लोकपार माधेन केबु नाम्की नि ढाङ्ची मेतोक मिचाङ ताबु छिग नामसुम काचाल धेले थामा पाङ भनेर चाहिँ भगवान बुद्धले अब मान्छेका बोलीहरूलाई तुलना गर्दाखेरि चाहिँ कोही एकदम मिठो बोल्ने हुन्छ, त्यसको बोलीलाई चाहिँ महसँग तुलना गर्नुभएको छ। अब कोही व्यक्तिले सत्य बोल्छ, त्यो मान्छेको बोलीलाई चाहिँ उहाँले फुलसँग तुलना गर्नुभएको छ। र कोही मान्छेहरू चाहिँ अब यो एकदम झुटो बोल्छन् र एकदमै छलकपटको बोली बोल्छन्, तिनीहरूलाई चाहिँ उहाँले फोहोर मल अर्थात् यो फोहोर पदार्थसँग चाहिँ तुलना गर्नुभएको छ। त्यो हुनाले हाम्रो बोली बोल्दाखेरि अरूहरूसँग बोल्दाखेरि चाहिँ यो मधु अर्थात् यो मह जस्तो अर्थात् फुल जस्तो मिठो र सत्य बोल्नुपर्छ। यो मल जस्तो यो मिथ्या भाषण चाहिँ बोली चाहिँ हामीले बोल्नु हुँदैन भनेर चाहिँ अब यो त्यो गऱ्यो भने अब रिसको आधार चाहिँ स्वतः तय हुन्छ भनेर चाहिँ यो क्षान्तिको विषयमा चाहिँ अब धेरै प्रकारका क्षान्तिहरूको उल्लेख गरे पनि तपाईँहरूले अब पछि समय भएको बेलामा अध्ययन गर्दाखेरि क्षान्तिको विषयमा चाहिँ यो दुःखाधिवासन शान्ति, धर्मनिधान क्षान्ति, परापकर मर्षण क्षान्ति भनेर यो अघिल्ला कक्षाहरूमा तपाईँहरूले सद्धर्म मोक्ष रत्नालङ्कार या यो अरू पाठहरूमा पनि तपाईँहरूले पढिसक्नु होला या बढी मात्रामा चाहिँ यो बोलीहरूको यो उसको तुलनाहरू गर्दाखेरि चाहिँ यो धेरै मान्छेहरूले अब यो प्राय अब बोधिचर्यावतारहरूका उदाहरणहरू दिने गर्छन् र बोधिचर्यावतारमा तीन प्रकारका क्षान्तिहरूको बयान गरेको छ। अब यहाँ चाहिँ नागार्जुनले अहिले यो रिस भनेको एकदमै पाप, कडा पाप हो र रिसबाट सहनु चाहिँ सबभन्दा ठुलो तपस्या हो र यसलाई चाहिँ अब रिसबाट कसरी मुक्त हुने भन्ने कुराहरूलाई चाहिँ यो तिनवटा श्लोकहरूमा व्यक्त गरेर अब उहाँ चाहिँ वीर्य पारमितातर्फ प्रवेश गर्नुहुन्छ। त्यसको लागि वीर्यको लागि आधार दिनको लागि चाहिँ उहाँले चाहिँ मान्छेहरूको चार प्रकारका मान्छेहरू हुन्छन् भनेर चाहिँ उहाँले बताउनु भएको छ। एउटा छन् ज्योतिर ज्योतिर्निष्ठस तमस तमो अन्तस तमोवसाने ज्योति ज्योतिर्निष्ठस तमस चत्वारा पुद्गला भवैसाम प्रथम भनेर उहाँले बताउनु भएको छ कि यो मान्छेहरू चाहिँ अब कोही चाहिँ उज्यालोबाट यो अन्तमा पनि उज्यालोमै पुग्ने, कोही चाहिँ अन्धकारबाट सुरु गरेर अन्तमा पनि अन्धकारमै पुग्ने, कोही चाहिँ अब उज्यालोबाट सुरु गरेर अन्तिममा अन्धकारमा पुग्ने र कोही चाहिँ अन्धकारबाट सुरु गरेर अन्तिममा उज्यालोमा पुग्ने जस्तो मान्छेहरूमध्ये चार प्रकारका व्यक्तिहरूमध्ये पहिलो जस्तो बन भनेपछि अहिले पनि उज्यालोबाट सुरु गरेर अन्तमा पनि उज्यालोमै पुग्ने खालको चाहिँ बन भनेर चाहिँ यो नागार्जुनले दिनुहुन्छ। त्यो बुद्धकै वचनबाट तानिएको वचन हो। त्यो हुनाले अब यसलाई भोट भाषामा बताइएको छ कि नाङ्ने नाङवाई थार्थुक मुनपाने मुनपाई थार्थुक नाङ्ने मुनथार्थुक मुन्ने नाङवाई थार्थुक घाङसाग्ने सीते धेदाक नाम्की धाङपो जो भन्नाले उज्यालोबाट अन्तिममा उज्यालोमै पुग्ने भन्नाले सुखी प्राणीहरू पछि पनि सुखी नै हुन्छन् भन्ने बुझिन्छ। अँध्यारोबाट अन्तिममा अँध्यारोमा पुग्ने भन्नाले यहाँ दुःख पाएका र पछि पनि दुःख नै पाउने प्राणीहरूलाई बताएको हो। उज्यालोबाट अन्तमा अँध्यारोमा पुग्ने भन्नाले यहाँ सुख भएका तर पछि दुःख पाउने प्राणीहरूलाई बुझिन्छ भने अँध्यारोबाट अन्तमा उज्यालोमा पुग्ने भन्नाले यहाँ दुःख भए पनि पछि सुख पाउने, अब यो कर्म विपाकले गर्दा अहिले दुःख भोग गरे पनि कुशल कर्म गरेको छ भने फेरि पछि सुख पाउने, यस्ता चार प्रकारका व्यक्तिहरूमध्ये यो पहिलो अर्थात् यो सुखबाट सुखमै जाने व्यक्ति बन। यहाँ उज्यालो भनेको अर्थात् ज्योतिर भनेको चाहिँ यो सुखलाई जनाउँछ भने अँध्यारोले चाहिँ यो दुःखलाई जनाउँछ। त्यो हुनाले अब मान्छेहरूको परिस्थिति हेरेर अब नागार्जुन अर्को एउटा श्लोकमा बुद्धकै वचनहरूबाट उहाँले एउटा बडो राम्रो श्लोक लेख्नुभएको छ। त्यसमा चाहिँ आँप र मान्छेको तुलना गरेको छ। आमम पक्व निकासम पक्वम चाभा भम आमन आभामम च पक्वम च पक्को सदृशम चतुराम र फलोपमान मनुष्यान विधि भनेपछि मानिसहरूलाई आँपको फल जस्तै नपाके पनि पाके जस्तो देखिने, पाकेर पनि नपाके जस्तो देखिने, नपाकेर नपाकेकै जस्तो देखिने र पाकेर पाकेकै जस्तो देखिने हुन्छन् भनेर बुझ भनेर। अहिले आँपको सिजन छ। अहिले यो हाम्रो प्रवचन भइरहेको बेलामा तपाईँहरूको अहिले त प्राय बजारमा यो पाकेकै आँपहरू बढी देखिन्छन्, पकाउने पनि विधिहरू आए। तर गाउँघरतिर तराईतिर तपाईँहरूले हेर्नुभयो भने कुनै आँप चाहिँ बाहिर पाके जस्तो देखियो, भित्र खाँदा काँचो हुने पनि हुन्छ। कुनै भित्र पाकेको छ तर बाहिर काँचो जस्तो पनि देखिन्छ, कुनै बाहिर पनि काँचो हुन्छ, भित्र पनि काँचै हुन्छ, र कुनै चाहिँ अब यो भित्र पनि पाकेको हुन्छ, बाहिर पनि पाके जस्तो देखेको हुन्छ। अब तिब्बतमा चाहिँ यो आँप नफल्ने भएको हुनाले उहाँहरूले चाहिँ संस्कृत शब्दै प्रयोग गर्नुभएको छ। त्यो हुनाले तिब्बतीमा चाहिँ यसलाई मिनी आम्रै डेसिन मामिन ला मिनपा धाङ डामिन ला मिन्डा मामिन मामिन पार नाङमिन ला नि मिनपार नाङ सेगिपा डार तोक्जो भनेर यो तिब्बतमा पनि यो अहिले नागार्जुनको श्लोकलाई लाने बेलामा अब हाम्रो फलकै उदाहरणलाई ल्याएको छ। भनेपछि मान्छेहरू चाहिँ आँप जस्तै भित्र र बाहिर पाकेको र नपाकेको गरी चार प्रकारमा बाँडिएको छ। यसबाट के बुझ्नुपर्छ त भन्दाखेरि कोही मान्छेहरूको चाहिँ अब यो भित्र गुण भएको बाहिर नदेखिने, कसैको भित्र यो गुण भएको बाहिरबाट पनि देखिने, कुनै चाहिँ अब भित्र यो गुण नभएको बाहिरबाट पनि गुण नभएको नदेखिने, यसरी मान्छेहरूलाई चाहिँ यो पाकेको आँप जससँग अर्थात् काँचो र पाकेको आँपसँग तुलना गरेर चाहिँ अब एउटा यो प्रसङ्गलाई ल्याइएको छ। र यी दुईटा श्लोकहरू चाहिँ बढी यो वीर्यसँग अर्थात् वीर्य पारमितासँग सम्बन्धित आउँछन्। र अब चाहिँ हामी गृहस्थहरूको लागि सबैभन्दा महत्त्वपूर्ण उपदेशहरू चाहिँ अब यो ध्यान पारमिताका यो चञ्चलतालाई हटाउने श्लोकहरूमा चाहिँ नागार्जुन बढी केन्द्रित हुनुहुन्छ। र अब यो श्लोकहरू अब राजालाई लेखेको, भिक्षुले लेखेको भएको नाताले अब यसमा कहिलेकाहीँ अब यो लिङ्गभेद सम्बन्धी कहिलेकाहीँ अलिकति महिलाहरूलाई चोट पर्ने कुराहरू पनि आउन सक्छन्। त्यो हुनाले अब आउने श्लोकहरूमा चाहिँ यो विशेष गरिकन अब ध्यानमा मन एकाग्र नहुनुको कारणमध्येमा अब स्त्रीहरूप्रतिको शरीरको आकृतिलाई लिएर पनि बताइएको छ। अब त्यो लाई अब कसरी हेर्ने, कसरी मनलाई ध्यानको लागि तयार पार्ने भन्ने जस्ता कुराहरू चाहिँ अब आगामी श्रृङ्खलामा चर्चा गरिन्छ। यसरी नागार्जुनले गृहस्थहरूको लागि एउटा नियमित क्रममा उहाँले चाहिँ यो बुद्ध धर्म सङ्घको स्मरण गर्नेदेखि लिएर क्रमैसँग उहाँले अब यो व्यक्तिलाई ध्यान र प्रज्ञा पारमिताको कसरी विकास गर्ने भन्ने कुरातर्फ डोर्याउँदै हुनुहुन्छ भन्दै यो आजको प्रसङ्गलाई हामी यहीँ अन्त गर्दछौँ। भवतु सर्व मङ्गलम।